हाम्रो बाख्रा चाहिँ धेरै छ, 101वटा माउको 202टा पाठा। 101वटा माउको पाठा, 202टा पाठाहरू छन्। पाठाहरू मजा मजाको छ, लरक्क परेको लामकाने है। खेल्दैछ काले, ए काले, काले बज्या, काले बज्या। अर्को आयो उसको बहिनी चाहिँ। माथि आकाशमा बादल आउँदैछ, कालो बादल आउँदैछ है। अब एकछिनमा फेरि पानी पर्छ, गुटुङटुङ हावा चलेको छ है, सरर शीतल छ अहिले चाहिँ, मजाले हावा चलेको छ है, शीतल छ। घाम लाग्यो भने चाहिँ फेरि। हेलो साथीहरू, नमस्ते, झोरा, अनि स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु साथीहरू। आजको मेरो भ्लग चाहिँ यतै घरमै हो है, म अरूतिर गइनँ, घरमै बसेको। आज बिहानभरि पानी पर्यो र बाख्रालाई घाँस काट्नु पाइनँ, त्यही भएर आज मैले चाहिँ बाख्रालाई चाहिँ यहाँ पघा लाउनु ल्याएको है। हाम्रोतिर चाहिँ यसरी डोरी लाएर बारीमा बाँध्यो भने पघा भन्छ है, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ पघा भन्छ, लामो डोरीमा बाँधिदिएको, अब यहीँ बारीमा चर्छ है। घाँस काट्नु भ्याइनँ आज मैले, त्यो भएर आज चाहिँ यहाँ पघा लाउनु ल्याएको है। हाम्रो बाख्रा चाहिँ धेरै छ, 101वटा माउको 202टा पाठा। 101वटा माउको पाठा, 202टा पाठाहरू छन्। पाठाहरू मजा मजाको छ, लरक्क परेको लामकाने है। खेल्दैछ काले, ए काले, काले बज्या, काले बज्या। अर्को आयो उसको बहिनी चाहिँ फेरि यो पाठी। आइज आइज, लु घाँस खा, खै घाँस उफ्री पाफ्री गर्नु, जा घाँस खा। साथीहरू यसले दुईवटा पाएको थियो, यो एउटा बोका एउटा पाठी, कालै कालो छ, अग्लो अग्लो छ, कान लामो लामो लामकाने, यत्रो लामकाने। हेर न त्यहाँ हान्नु खोजेको, जुत्ने हो, जुत्ने, आइज आइज, जुत्ने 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 चर। बाख्रा छ, यति बाख्रालाई घाँस काट्नु पनि गाह्रो छ, घाँस त्यति घाँस छैन है। अब त बर्खा पनि लाग्यो, घाँस पलाउँदैछ, पलाउनु चाहिँ। र साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। आजको मेरो भिडियो चाहिँ यस्तै छ है। आज बिहानभरि पानी पर्यो अनि अहिले चाहिँ फेरि छ्याङ्ग भएर घाम लागेको छ। घाम लागेपछि गर्मी भइहाल्छ, फेरि गर्मी सुरु। ए यस्तो छ है। अब चाहिँ पुरै हरियाली, पुरै हरियाली छ। तपाईँहरूलाई म यताको दृश्य देखाउँछु हाम्रो गाउँको है, घरको। यस्तो छ। अब फेरि माथि आकाशमा बादल आउँदैछ, कालो बादल आउँदैछ है। अब एकछिनमा फेरि पानी पर्छ, गुटुङटुङ हावा चलेको छ है, सरर शीतल छ अहिले चाहिँ, मजाले हावा चलेको छ है, शीतल छ। घाम लाग्यो भने चाहिँ फेरि एकैछिनमा गर्मी हुन्छ। अहिले चाहिँ मजाले हावा चलेको छ, शीतल छ है। बाख्रा पनि अगाउनु अगाउनु आँट्यो, अब बाख्राहरू उफ्रिँदैछ। गाउँघरको यस्तै छ साथीहरू है। अब काम गर्ने, बारीको काम गर्ने, घाँस काट्ने, बाख्रा गाई बाख्रा चराउने यस्तै छ। मेरो घर चाहिँ यो हो, यहाँ छ है साथीहरू। यो मेरो घर यता पछाडिपट्टिबाट देखाएको। हाम्रो घर एक अचम्मको छ, उता अगाडि पनि बाटो छ है, अनि यता पछाडि पनि बाटो छ। अनि माग्नेहरू आयो भने उता अगाडिबाट माग्छ है, उता दियो, अनि उता दिएपछि फेरि यो बाटो आएर यताबाट नै फेरि माग्छ क्या, गेटमा निस्केर बोलाएको बोलाएकै गर्छ। अनि अघि नै दिएको त भनेको, ए हो र भन्छ, अनि जान्छ। त्यस्तो छ। यहाँदेखि माग्छ क्या, उता अगाडि पनि बाटो, यता पछाडिबाट पनि बाटो छ कि। अगाडिदेखि दिएपछि फेरि आउँछ यहाँ, अनि यहाँदेखि पनि फेरि बोलाउँछ, घरमा को हुनुहुन्छ भन्दै बोलाउँछ। त्यस्तो छ। कहिलेकाहीँ त दिक्क लाउँछ क्या, उताबाट दियो फेरि यताबाट पनि माग्दा त कहिलेकाहीँ त रिस पनि उठ्छ, कुनै कुनैलाई त कराएर पनि पठाइन्छ। ए जा, मलाई नै पछ्याएर आएछ यिनीहरू त, जा। त्यस्तो छ हाम्रो चाहिँ। यो दुईतिर बाटो हुनुपर्ने साह्रै झ्याउ हुँदो रहेछ क्या माग्नेहरू। अनि त्यो सहयोग माग्नेहरू आउँछ, त्यो कागज लिएर क्या, कागज लिएर आउँछ, हाम्रो घर यसरी जल्यो यस्तो भयो भन्छ, के भन्छ, कोही बिरामी छ यस्तो अपरेसन गर्नुपर्ने भन्छ है, थुप्रो आउँछ। अनि दियो, अगाडिबाट दियो, फेरि पछाडिबाट नि आउँछ र बोलाउँछ। यस्तो छ साथीहरू। पाठाहरू उफ्रिँदै खेलिन्छ, माउ कराएको कराएकै गर्छ। अनि एकछिन पाठा देखेन भने खुब कराउँछ, उसको बच्चालाई खुब माया गर्छ काली माउले। साथीहरू अब यस्तै छ मेरो भिडियो है। आजको मेरो भिडियो खासै छैन, यताउता कहीँको छैन, यही बारीको मात्रै। अर्को भिडियो चाहिँ मैले अलिक अरू ठाउँकै ल्याउने विचार गरेको छु है। अब कतै गएँ भने बाहिरतिरको चाहिँ यसो दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाउने मेरो धेरै इच्छा छ। तर के गर्नु, घरको कामले गर्दाखेरि यताउता हिँड्नै पाएको छुइनँ है। म चाहिँ कतै अलिक राम्रो राम्रो ठाउँमा गएर चाहिँ राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाउने चाहिँ ठुलो इच्छा छ है त। म चाहिँ अब फेरि यो बाख्रालाई उता सारिदिनु पर्यो अर्को ठाउँ। यो रडको गाडेर बनाएको यसलाई अब अर्को ठाउँ लगेर म सार्छु। आइज, कहाँ घरतिर जानु आँटेको, यता आइज, अगाइस र घर जाने, आउनु मान्दैन त फेरि कालीमा। यता आइज, यता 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 यता, ऊ बच्चा आइसक्यो, यहाँनिर ठोकिदिनु पर्यो। यहाँ सारिदिएँ ल। अब यहाँ चरेपछि चाहिँ अनि यो सिम्बली त खानु दिनु हुँदैन, मर्छ होला। टुप्पा चाहिँ चुडाइदिनु पर्यो। यो सिम्बलीको टुप्पाले त फेरि मर्छ त बाख्रा। यो फ्याँकेको बाख्रालाई पनि तिर्खा लाग्यो होला, धेरै कराउनु थाल्यो। अब घरतिर लानु पर्यो। ल हिँड कालीमाउ, लगाएर कुदेको घरतिर लाग्यो लाग्यो। अब 303टा बाख्रा छ हाम्रो। पाठा रमाउँदै खोरमा पस्यो ल। पस पस। अब यसलाई ढोका लगाइदिनुपर्छ। ओइ छोड, तेरो टाउको किचिएला। भित्र पसेर फेरि बाहिर निस्किनु खोज्छ। अब तिमीहरूलाई पानी दिन्छु म, ल बस। निकै तिर्खा लागेको रहेछ, खायो माउ बच्चाले नै मजाले। ल खाओ, पानी खाओ। पुग्यो। अब साथीहरू, मैले बाख्रा खोरमा ल्याएर थुनिसकेँ है।
ए कालीमाउ तिर्खा लागेको रहेछ, पानी दिएँ, पानी मजाले खायो। अब आराम गर्छ यो कालीमाउ पनि है। अब मेरो पनि यहाँ अर्को काम छ, म अर्को कामतिर लाग्छु भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.